नगरपालिकालाई नै लिएर हेरौँ है, यो नगरपालिकामा जुन प्रकारको अहिले तानाशाही यहाँनिर देखा परिरहेछ, यो एकअर्कामा हिलो छेपाछेपीको राजनीति पनि चलिरहेछ नि है, के भन्न चाहनुहुन्छ यो विषय?
यसमा विशेष त अब यो नगरपालिकाको यो विषयमा भन्दा भन्दै त्योसँगै यो जुन गोर्खा स्वाभिमान सङ्घर्ष के उहाँहरूले सुरु गर्नुभएको छ त्यो उहाँहरूको अधिकार हो है, त्यसमा त्यस्तो विशेष भन्नुपर्ने त केही छैन। तरै पनि अब त्यो कार्यक्रममा उहाँहरूले दिनभर भेला भएर अनित दाजुलाई गाली गर्नुहुन्छ, कोही बेला मलाई गाली गर्नुहुन्छ, कोही बेला अमर लामा दाजुलाई गाली गर्नुहुन्छ, केही छैन, त्यो उहाँहरूको डेमोक्रेटिक राइट हो, let them do. तर त्यहाँ एउटा कुरो चाहिँ मलाई खट्किएको कुरा चाहिँ मलाई के लाग्यो भने दार्जिलिङमा कहिले पनि नभएको अनि हुनु पनि हुँदैन यस्तो, यो चाहिँ कास्ट पोलिटिक्स चाहिँ त्यहाँ सुनिएँ मैले। किनभने दिपेन ठकुरीको विषयमा जुन भन्दैछ उहाँहरूले, दिपेन ठकुरी चाहिँ पटक्कै हुनु हुँदैन, किनभने दिपेन ठकुरीले चाहिँ प्रलोभन देखायो अनि त्यो उहाँहरूले कम्प्लेन गर्यो भन्दैछ, त्यो उहाँहरूको अधिकार हो, गर्नु सक्छ उहाँहरूले। तर एउटा सेड्युल कास्ट लेडीलाई भनेर एउटा कास्टको के एउटा सङ्गठनमा उहाँहरूले कम्प्लेन गर्यो भन्ने कुरा छ। अनि एकजना वक्ताको मैले कता कता सुन्दै थिएँ, म डिटेलमा त सुन्दिनँ, भ्याउँदिनँ पनि म त्यो। र उहाँले पनि के भन्यो भने दार्जिलिङ नगरपालिकामा एउटा दलित चेयरम्यान भएको देखे छैन, निकालिदियो हो त्यस्तो। र यो दलित, यो सेड्युल कास्ट भन्ने कास्ट पोलिटिक्स चाहिँ प्लिज दार्जिलिङ पहाडमा आजसम्म भएको छैन, यो हामीले गर्न पनि हुँदैन। यसको चाहिँ म घोर विरोध गर्दछु, किनभने हामीले त्यो दृष्टिकोणले हेरेको छौँ न। सुजाता शङ्कर बहिनी हो, उहाँ सेड्युल कास्टबाट बिलङ गर्नुहुन्छ होला, तर सुजाता शङ्कर बहिनी हामी नर्मल त्यसरी हेर्छौँ। हामीले यो खालको त सिस्टम हामीले सुरु गरेको छौँ नि। र आफ्नो फाइदाको निम्ति राजनीतिक एउटा माइलेज हासिल गर्नुको निम्ति यो चाहिँ नगरिदिने म विनम्र निवेदन गर्दछु, किनभने यो चाहिँ एकदमै डिस्ट्रक्टिभ, सोसाइटीलाई एकदमै हानिकारक हुने कुरो हो। किनभने हाम्रो जातिमा यो खालको कास्ट पोलिटिक्स अहिलेसम्म गरेको छैन। एउटा दलित चेयरम्यान त्यो भनेर चेयरम्यान बनाएको हामीले, चेयरम्यान त हामीले त रितेश पोर्तेल भनेर चिन्थ्यौँ नि त, समग्र दार्जिलिङले एउटा दलित चेयरम्यान भनेर त चिनेको थियौँ नि त। र आज जुन भयो त्यहाँ उहाँ चार पाँचजना सभासदहरूले, उहाँ चार पाँचजना वार्ड कमिसनरहरूले छोडेर यता आए, त्यो अब नम्बर गेम हो, त्यो हुन्छ नि पोलिटिक्समा, त्यसमा केही छैन। भोलिको दिनमा नम्बर गेम यताउति जहाँ पनि हुनसक्छ, नम्बर गेमको कुरा हो। आज नम्बर बीजेपीएमको पक्षमा छ, तर त्यो भयो भन्दैमा त्यसको माइलेज उठाउनुको निम्ति चाहिँ एउटा दलित चेयरम्यान, एउटा सेड्युल कास्ट लेडी, यो खालले यो परिचय त हामीले त कसैलाई पनि दिँदैनौँ त दार्जिलिङमा, यो फर्स्ट टाइम सुन्दैछु। अनि यो हुनु पनि हुँदैन। यो बढेर गयो भने हाम्रो समाजमा हाम्रो समाजै भडा लिएर जान्छ, हाम्रो समाजै यो भङ्गा लिएर जान्छ। र यो खालको पोलिटिक्स चाहिँ हामीले पहाडमा गरेको थिएनौँ, गरेको छैनौँ र गर्नु पनि हुँदैन। म उहाँहरूलाई यो चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। रितेश पोर्तेल एज इन्डिभिजुअल हामी त्यसरी हेर्छौँ नि, उहाँको कास्ट, उहाँ दलित हो कि होइन, यो दलित भन्ने शब्द त पहाडमा त हामी चलाउँदैनौँ नि त अहिलेसम्म, र यो नचलाइदिने म उहाँहरूलाई अनुरोध गर्छु। कास्ट पोलिटिक्सबाट हामी टाढा बसिदिने उहाँहरूलाई विनम्र निवेदन गर्दछु। र त्यो भन्दा भन्दै पनि रितेश भाइले पनि के भने अमर लामा दाजुलाई के अशब्द बोल्यो भन्नुहुँदैछ, मलाई पनि के भने अरे, र त्यो अब डिटेलमा त मैले पनि हेरेको छुइनँ। तर अमर लामा दाजुसँग भाइको नैतिक वैचारिक मतभेद हुनसक्छ, तर अमर लामा दाजु एउटा सिनियर पोलिटिसियन हुनुहुन्छ दार्जिलिङको, र यसकारण शब्द प्रयोग गर्दाखेरि त्यो अभद्र शब्दहरू प्रयोग गर्नु हुँदैन। हामीले शिष्टाचार मेन्टेन गरेर राजनीति गर्नुपर्छ। राजनीतिमा मतभेद हुन्छ, रिस राग हुन्छ, रिस उठ्छ नि मान्छेलाई, उठ्छ, तर त्यो पोखाउने पनि एउटा सिस्टम छ। आफू बाउ समान मान्छेलाई त्यो अभद्र शब्दहरू प्रयोग गर्नु हुँदैन, त्यो नगरेको राम्रो। र भाइले हामीमाथि रिस पोखाउनु भन्दा पनि ज्यादा त उसलाई मन नपराउने र उसलाई उछाट्न खोज्ने को हो त्यो नितान्त रूपमा बुझ्न आवश्यकता छ। चेयरम्यान पोस्टबाट त उहाँकै प्रेसिडेन्टले उहाँलाई निकालिदिएछ, त अहिले नयाँ चेयरम्यान खोजी हिँड्दैछ नि। नभए त के हुनु पर्थ्यो भने बोर्ड ढले तापनि बोर्ड जेसुकै होस्, तर रितेश पोर्तेलको नेतृत्वमा त्यहाँ बोर्ड चल्दै थियो भने त अब उहाँहरू अपोजिसनमा गए पनि रितेश पोर्तेलको नेतृत्वमै अपोजिसनमा बस्नुपर्ने हो नि त। तर कुरा के हुँदैछ भने चाहिँ यता चाहिँ रितेश पोर्तेल भर्सेस दिपेन ठकुरी भन्दै पोस्टहरू गर्दै एउटा भोटिङ जस्तो क्रिएट गराउँदै सोसियल मिडियातिर गर्दैछ, दिनभर त्यहाँ गणतन्त्रको नाममा हुङ्कार पिटिँदैछ, तर बेलुका गएर चाहिँ ब्याकडोरमा चाहिँ चेयरम्यान खोज्ने काम हुँदैछ।
अब यो देख्दैछ नि रियल क्यारेक्टरहरू। र भाइलाई त चेयरम्यानसिपबाट हामीले निकालेको होइन नि, उसको प्रेसिडेन्ट आफैले निकालिसकेको छ नि। प्रतिभा नारायणलाई चेयरम्यान भनेर हाम्रो केही आपत्ति छैन भनेर खोजिहिँड्नु हुँदैछ। र दिपेन ठकुरीको प्रलोभन हो भने चाहिँ उहाँको चाहिँ के हो त त्यो चेयरम्यानसिप देखाउने, त्यो पनि प्रलोभनै हो। हामीले बुझेको त प्रलोभन हो। अब त्यो कुरा र कुलो त जता लगे पनि हुन्छ, तर जहाँसम्म याद छ चेयरम्यानसिपको प्रलोभन चाहिँ हाम्रो प्रतिभा नानालाई उहाँले देखाउनै भएको हो। र त्यसलाई चाहिँ फेरि हामीले त्यो पाउँछ नि, हाम्रो प्रेसिडेन्टले भनिसक्यो पाउँछ, उहाँले देखाउनु पाउँछ। यो राजनीतिकमा पार्टी बचाउनुको निम्ति अब आफ्नो भोट बचाउनु जे पनि गर्नु पाउँछ। तर हामीले थाहा पाएपछि फेरि एउटा अबला नारीलाई यस्तो प्रलोभन देखायो भनेर फेरि हामी उयो के अरे फिमेल सेक्सन के हुन्छ नि अब यहाँ जानु, उहाँहरू त्यो कास्टको उयसमा गएको जस्तो त्यसो त गर्दैनौँ नि। इन्डिभिजुअललाई इन्डिभिजुअली हेर न, हो त्यो भन्नु खोजेको हो। पोलिटिक्समा हुन्छ नि तानातान यताउति हुन्छ, तर कास्ट पोलिटिक्स लिएर कुनै के पोलिटिक्स लिएर चाहिँ समाजलाई भाग्ने काम चाहिँ प्लिज नगरिदिने म सबैलाई अनुरोध गर्दछु।
यो अझै पनि उहाँहरूले दाबी गरिरहेछ नि हाम्रो 15 नम्बर छ तर अझै 17मा कन्भर्ट हुनसक्छ भन्ने उहाँहरूले दाबी गरिरहेछ नि।
हजुर, अब हुनसक्छ उहाँहरूको हिसाब होला, हुनु त के पनि हुनसक्छ, तर उहाँहरूको हिसाब हो। तर जहाँसम्म हामी छौँ हामी कन्फिडेन्ट छौँ, हाम्रो टिम इन्ट्याक्ट छ र हाम्रो बोर्ड निश्चित बन्नेछ, यसमा हामी विश्वस्त छौँ।
यो बारम्बार तपाईँहरूमाथि है, तपाईँहरूको यो अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामाथि तपाईँहरूले हाम्रो पार्टी छोडेर जब सामेल भइसकेपछि बारम्बार अहिलेसम्म पनि यो तपाईँहरूमाथि आरोप लागिबस्छ, यो जनतालाई विश्वासघात गरेर उहाँहरू अर्को पार्टीमा सामेल भयो भनेर। जनतामाथि एउटा विश्वासघात भएको उहाँहरूको दाबी अडन के भन्न चाहनुहुन्छ?
त्यो विषयमा त अब के भन्नु छ, उहाँहरूले त्यो खास त अब मेरो आफ्नै जनताले भनेको भए चाहिँ राम्रो हुन्थ्यो, जसले भोट दिनु थियो। र भोट दिने जनता त एक दुईजना बाहेक त सबै मसँग छ, यो मैले बारम्बार दाबी गरिरहेछु, काम पनि त्यही प्रकारले गरि नै रहेछु। तर कुरो के हो भने मलाई चाहिँ मेरो पृष्ठभूमि हेर्नु हो भने चाहिँ मलाई त उहाँले निकालिदिनु भएको हो नि त। एउटा फेसबुकबाट उहाँले एउटा मेसेज दिएर उहाँले मलाई निकालिदिनु भयो। निकालिदिने कारण पनि के देख्नुभयो भने चाहिँ उहाँले चाहिँ मेरो अब सिधा मेरो भाषामा बुझ्दाखेरि चाहिँ उहाँले मेरो र भूपी भाइको चाहिँ अनित थापा दाजुसँग साँठगाँठ भएको उहाँले थाहा पाउनु भयो अरे। उहाँ अब यसकारण उहाँले निकालिदिनु भयो, उहाँकोमा इन्फर्मेसन गयो होइन, उहाँहरूले मलाई पार्टीबाट निकालिदिनु भयो। तर त्यस्तै हो भने आज जुन नगर पार्षदहरू हाम्रो पार्टी छोडेर बीजेपीएममा सुरु भएर बोर्ड ढल्दैछ, ती नगर पार्षदहरूको चाहिँ के पनि खबर पाएन उहाँले। उहाँले त खबर त हाम्रै मात्रै पाउँदो रहेछ, किनभने उहाँलाई त्यो बोर्ड, किनभने भूपेन्द्र छेत्री र म निक्लिँदाखेरि उहाँलाई केही पनि असर परेन, उहाँले मलाई आरामसे निकालिदिनु भयो। तर अन्य नगर पार्षदहरूलाई आजसम्म पनि पार्टीबाट निष्कासित गरेको छैन, किन अझै पनि आशै छ होला नि त उहाँलाई, फर्केर आउँछ कि भन्ने, फर्केर आयो भने बोर्ड बनाउँछु भन्ने। किनभने त्यहाँसम्म सत्तामा चाहिँ उहाँहरू डुबिसकेको छ, खालि सत्ता चाहन्छ उहाँहरूले, सत्तै मात्रै चाहन्छ।
यो नगरपालिकालाई लिएर 15 नम्बर वार्डका है उषा राई उहाँमाथि पनि यो जुन चाहिँ आज सुन्नुमा आइरहेछ, यो इलेक्सन कमिसनमा उहाँको खिलाफ एउटा नोटिस पठाइरहेको छ, लेटर पठाइरहेको छ भन्ने छ, यो माथि के छ?
अब त्यो विषयमा चाहिँ म केही पनि भन्न चाहदिनँ, उहाँको व्यक्तिगत कुरो हो, उहाँको सर्भिसको कुरो के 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 भन्ने मैले सुन्दैछु र जहाँसम्म मलाई ज्ञान छैन त्यसमा म व्यक्तिगत रूपमा टिप्पणी गर्न चाहदिनँ। र जहाँ न्यायालय छ नि न्याय गर्ने, भारतको त न्यायालयले न्याय गर्छ नि, सडक सडकमा यो गल्ली गल्लीमा माइक बजाएर न्याय गर्ने हो भने त तुरी गएको नि भारतको गणतन्त्र। र आफ्नो आफ्नो तरिकाको आफ्नो आफ्नो विचार पोख्न सकिन्छ, तर न्याय गर्ने त न्यायालय छ, न्यायालयले न्याय गर्नेछ। यति नै भन्न चाहन्छु म। उहाँको विषयमा मलाई त्यति थाहा छैन, यसकारण त्यो व्यक्तिगत रूपमा म कमेन्ट गर्न चाहदिनँ।
यो नगरपालिकालाई लिएर तपाईँहरूको बोर्ड बनिने के कस्तो कतिको तपाईँहरूको पक्षमा आउने,
आउने होइन, हाम्रो त पक्षमै छ नि, नम्बर गेम हो नि, हाम्रो त पक्षमै छ, उहाँहरूको छैन।
किनभने उहाँहरूले पनि दाबी त गरिरहेछ नि यो नम्बर हाम्रोमा पनि पलटवार हुनसक्छ भन्ने,
ए सक्छ पो त उहाँहरूको त, हाम्रो त सकिसक्यो नि, हाम्रो त छ नि, उहाँको त सक्छ भन्दै घर घर फोन गरी हिँड्नु हुँदैछ नि उहाँहरूले। हाम्रै पार्टीको नगर पार्षदहरूलाई नै चेयरम्यान बनाइदिन्छु।
अझै पनि सम्पर्कमा छ भन्ने उहाँहरूको दाबी छ नि, अझै पनि सम्पर्कमा छ भन्ने दाबी।
हजुर, सम्पर्क त हिजोदेखि।
तिनजनाको नाम उहाँहरूले सार्वजनिक गर्नु भएन, तिनजना गोप्य नै हामीले राखेको छौँ, तिनजनाको नाम चेयरम्यानमा हामी आउन सक्छ भन्ने उहाँहरूको दाबी छ।
हजुर हजुर, प्रतिभा नानाको पनि गोप्य राखेको थियो नि, हाम्रैपट्टिबाट खुलासा भयो त, उहाँहरूले त खुलासा गरेको होइन नि त्यो। प्रतिभा नानालाई जुन अफर दिनुभयो त्यो पनि गोप्य नै थियो नि उहाँहरूको निम्ति। त्यो खुलासा त हाम्रोपट्टिबाट आलोक भाइले पो खुलासा गरिदिनु भएको त, उहाँहरूले त कहाँ गरेको त। त्यस्तै हो नि, उहाँहरूकोमा त होला, उहाँहरूको बोर्ड कस्तो पाराले हुन्छ होला भन्दा चाहिँ यही हो नि त सिस्टम। यसरी नै घर घर फोन गर्दै प्रलोभन देखाउनु हुँदै होला चेयरम्यान भाइस चेयरम्यानहरूको, र आसमा होला। हामी त आसमा होलामा छौँ नि, हामी त कन्फिडेन्ट छौँ नि, हाम्रोमा त नम्बर छ।
यो नगरपालिका बोर्ड जुन चाहिँ दार्जिलिङ नगरपालिका बोर्ड ढाल्नु है, यो तपाईँहरूको पक्षमा लिनु, यहाँनिर उहाँहरूले यो पनि आरोप लगाइरहेछ। उहाँहरू मात्र होइन, यहाँनिर अन्य यहाँ क्षेत्रीय राजनीतिक दलहरूले पनि यही आरोप लगाइरहेछ। जुन चाहिँ दार्जिलिङ नगरपालिका हाम्रो पार्टीको बोर्ड थिए, उहाँहरूले जुन हाइराइज बिल्डिङमाथि जुन प्रकारले हम्बर लगाउने काम गरे है, या कारबाहीमा उत्रेपछि नै यो यहाँका बिल्डर्सहरूले नै मिलेर र तपाईँहरूको पार्टी पक्षले यो हाइराइज बिल्डिङमाथि रोक लगाउने जुन एउटा पहलमाथि नै यो पलटवार गरेको भन्ने पनि दाबी छ नि।
ए त्यो अब भन्ने त किसिम भन्छ, हाई राइज बिल्डिङमा त हाम्रो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि विरोध गरेको हो नि त, उहाँले पनि त भन्नुभएको छ कङ्क्रिट बिल्डिङ दार्जिलिङमा नबनाउँ भनेर। र नयाँ बोर्ड आयो भने चाहिँ high rise building illegal building हुन्छ भनेर चाहिँ कसले भनेको? यो खालको त अफवाह फैलाउनु हुँदैन नि। म मात्रै साँचो, मसँग हुने मात्रै साँचो, मलाई छोडेर जाने बित्तिकै त्यो चाहिँ दुष्ट हुन्छ भन्ने खालको प्रवृत्ति लिनु हुँदैन मान्छेले। Whatever I have, whatever I am, I am right, always I am right भन्ने खालको प्रवृत्ति लिनु हुँदैन त। अस्तिसम्म यही सभा यो हाम्रो नगर पार्षदहरू उहाँहरूसँग हुँदा एकदम दुधले धोएको, आज हामीसँग आउने बित्तिकै कालो भइगयो, त्यस्तो त हुँदैन नि। र दार्जिलिङलाई माया उहाँहरूले मात्रै गर्दैन, दार्जिलिङलाई हामी पनि माया गर्छौँ। दार्जिलिङमा हाई राइज बिल्डिङ हुनु हुँदैन, इलिगल बिल्डिङ हुनु हुँदैन, त्यो हामीले पनि भनेको। आज थोप हुङ्कार पिटी हिँड्दैछ नि, के अरे क्यापिटल हल सफा गराउँछु, सफा गऱ्यौँ हामीले भने, त्यो कसले कसको घोषणा हो? घोषणापत्र हेर्नुहोस् न, इलेक्सनको म्युनिसिपालिटीको इलेक्सनको त्यो रेकर्डहरू हेर्नुहोस्, त्यो त मैले भनेको म्युनिसिपालिटीको बिल्डिङ हामी सफा गर्नुपर्छ भने सफा पनि गरिदिएको थिएन त। यो बिकी लामा हाम्रो जो सीतम लामा छ उसको इनिसिएटिभमा यो पछि गएर सफा भन्दा भन्दा सफा भयो होइन। तर त्यो जेसुकै होस् दार्जिलिङलाई राम्रो बनाउने काम हो नि त। अब आएको नगरपालिकाको बोर्ड चाहिँ भ्रष्ट हुन्छ, यसले इलिगल बिल्डिङ बनिनु दिन्छ, यो खालको भ्रम फैलाउनु हुँदैन। अब आउने नगरपालिका बोर्ड बिएम एक्ट अनुसार चल्छ। मैले अस्ति पनि भनेको छु, यो नगरपालिका चाहिँ कठपुतली हुँदैन, बिएम एक्टमा जे छ त्यो अनुरूप दार्जिलिङ म्युनिसिपालिटी चलेको हुन्छ।
के लाग्छ तपाईँलाई यो हिजोको दिनसम्म जुन प्रकारले बोर्ड चलाएर यो हाइराइज बिल्डिङमाथि हम्बर लगाउने कामहरू भयो, यहाँनिर कतिवटा यो इलिगल कन्स्ट्रक्सनमाथि उहाँहरूले नोटिस पनि जारी गरिसकेको छ, यो माथि तपाईँहरूको अब नयाँ बोर्ड यदि गठन भइसकेपछि यो माथि चाहिँ काम गर्छ गर्दैन के कस्तो?
होइन, नयाँ बोर्डले किन गर्दैन? नयाँ बोर्डले जे पनि इलिगल छ गर्छ नि। दार्जिलिङ म्युनिसिपालिटी अब बिएम एक्ट अनुरूप चल्छ, एक्टिभली चल्छ। त्यो जे अनैतिक छ अनैतिक हुन्छ, जे नैतिक छ नैतिक हुन्छ। जुन जनताको सेवा गर्नुपर्छ हाम्रो नगर पार्षदहरू निरन्तर रूपमा गर्नेछ। यो त यही त मैले कुरा भन्दैछु। हामीसँग हुँदा चाहिँ एकदमै निष्ठावान, हामीसँग भएपछि हामीलाई छोडेपछि चाहिँ बैमान, यस्तो त हुँदैन नि। टिम त्यही हो र उहाँहरूले जुन पाराले गरेको छ गर्नेछ र हाई राइज बिल्डिङमा जे कानुनी प्रक्रिया निकाल्नुपर्छ निकाल्छ। सायद बिएम एक्टमा बा अब म्युनिसिपालिटीको चेयरम्यानै हम्बर बोकेर जाने लेखेको छ कि, त्यस्तो डिटेलमा बिएम एक्ट त मैले पनि हेरेको छुइनँ। तर जे गर्नुपर्छ म्युनिसिपालिटी बोर्डले निश्चय नै गरेर जानेछ र भविष्यमा दार्जिलिङलाई एउटा स्वच्छ दार्जिलिङ, एउटा राम्रो दार्जिलिङ बनाउने परिकल्पना जुन छ त्यो हाम्रो पनि परिकल्पना हो नि। दार्जिलिङ we love Darjeeling, हामी पनि दार्जिलिङको हो नि। उसँग हुँदा मात्रै दार्जिलिङलाई माया, उसलाई छोडेपछि दार्जिलिङलाई माया हुँदैन भन्ने होइन। दार्जिलिङलाई माया गर्ने व्यक्ति त्यो समूहमा मात्रै छैन, दार्जिलिङलाई माया गर्ने व्यक्ति दार्जिलिङभरि छ, घर घरमा छ। यसकारण दार्जिलिङलाई स्वच्छ, दार्जिलिङलाई एकदमै राम्रो, दार्जिलिङलाई प्रगतिशील बनाउने दायित्व जनताले हामीलाई दिएको छ, त्यो हामी पुरा गर्नेछौँ।
यो गोर्खा स्वाभिमान सङ्घर्ष मञ्चबाट नै सम्बोधनमा राखिरहेको हामीले त्यहाँनिर देख्न पायौँ कि चेयरम्यान रितेश पोर्तेल उहाँले स्वयंले त्यहाँनिर सम्बोधनमा भन्दै थियो है, यो जुन चाहिँ लाइट यहाँनिर नगरपालिकामा जुन लाइट लाउने काम कार्य भयो, यसमाथि पनि म माथि चाहिँ यहाँनिर एफआइआर गर्ने कामहरू भयो भन्ने उहाँले यो पनि तपाईँहरूको पार्टीमा एउटा आरोप लगाइरहेछ।
त्यो टाइमिङमा के भएको थियो त्यो मलाई डिटेलमा याद छैन। सायद यो इलेक्सनको टाइमिङ के मिलेन होला, त्यो भएको थियो। त्यो कानुनी प्रक्रिया हो नि। त्यो चेयरमा बसे, पोस्टमा बसेपछि हुन्छ नि, त्यस्तो पाउँछ नि, त्यसमा मन दुखाउनु, त्यसमा अब रुनु कहाँ हुन्छ त। अब त्यो हुन्छ नि, अब के के कोही बेला काम गर्दै जाँदा भुल हुन्छ, कुनै पक्षलाई ठिक लाग्दैन, उनीहरूले कम्प्लेन गर्छ, कम्प्लेन गर्दा सुनेन भने पुलिस कम्प्लेन हुन्छ, Law will take its own course, त्यसमा त हुन्छ नि चेयरमा बसेपछि। तर हामी चाहिँ के भन्न चाहन्छौँ भने अब यो नयाँ बोर्ड जुन आउँछ, यो नयाँ बोर्डले पनि राम्रोसँग दार्जिलिङलाई अगाडि बढाएर लानेछ। र जुन अब भनाइ छ उहाँहरूको, उहाँहरूले भन्नु पाउँछ, उहाँहरूले गाली गर्नु पाउँछ, तर एटलिस्ट उमेरको मर्यादा हेरेर गाली गर्नुहोस्। आफूभन्दा बहुसमानको मान्छेलाई कुन शब्द प्रयोग गर्नुहुँदैछ त्यो याद गरेर चाहिँ मैले भाषाहरू प्रयोग गरिदिने म अनुरोध गर्छु। अनि प्लिज कास्ट पोलिटिक्स चाहिँ नखेलिदिने म अनुरोध गर्छु।
यो हाम्रो पार्टी बोर्डबाट है बोर्ड त्यागेर तपाईँहरूको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भइसक्यो। जति पनि नगर पार्षदहरू छ उहाँहरूमाथि यो जुन चाहिँ भ्रष्टाचार गरेको यो आरोप पनि छ नि, यो माथि के छ?
अब आरोप प्रत्यारोप त्यो त लगाउँछ नि मान्छेले, त्यो त लगायो उहाँले त भनिबस्छ नि, आरोप भनिबस्छ, मलाई गाडीको भन्यो, घरि उहाँहरूलाई फ्ल्याटको भन्दैछ, तर त्यो त जनताले देख्नेछ नि, लाइफस्टाइलमै देख्नेछ।
होइन, जुन चाहिँ यो दार्जिलिङ नगरपालिकामा बोर्ड रहँदाखेरि जुन हाइराइज बिल्डिङ यो एन्क्रोचमेन्टमाथि जुन काम गरेको समयमा त्यहाँबाट चाहिँ पैसा उठाएर खाने काम गर्यो भन्ने सो चाहिँ आरोप लगाइरहेछ।
होइन, पैसा उठाएर चाहिँ कसले खायो भनेको
पाँचजनाको नाम उहाँ सार्वजनिक उहाँले पाँचजनाको नाम भनिरहेको थियो उहाँ।
होइन, त्यो त प्रमाण गर्नु पर्यो नि। त्यसै बिचमा त्यो जहीँ तहीँ बोली हिँडेर हुँदैन, ल्याङ फ्याङ त्यो जता पाए त्यतै बोलेर कहाँ हुन्छ त। एउटा नेता भएपछि सठिक रूपमा बोल्नुपर्छ, सठिक रूपमा भन्नुपर्छ। अनि नेता भएपछि आफ्नो व्यक्तिगत दुश्मनीको निम्ति चाहिँ चेयरलाई प्रयोग गर्नु हुँदैन। चेयरलाई चाहिँ प्लिज आफ्नो व्यक्तिगत दुश्मनी, अब होला बिजनेसमा दुश्मनी, व्यक्तिगत दुश्मनी हुन्छ नि, तर आफू चेयरमा आएपछि, आफ्नो पार्टी सत्तामा आएपछि त्यो व्यक्तिगत दुश्मनीको पछाडि खेदो गर्ने काम चाहिँ गर्नु हुँदैन, नियमअनुसार चल्नुपर्छ।